हेलो गुड मर्निङ गाइस, नमस्ते। हजुरहरूलाई मेरो भिडियोमा फेरि पनि स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला। आज मैले फेरि अर्को भिडियो लिएर आइपुगेछु। अब अर्को भिडियो नेक्स्ट रेडी हुँदैछु गाइस। रेडी भएपछि हजुरलाई फेरि मेरो आउटफिट देखाउने छु सबैजनाको। म रेडी भइसकेँ। अब सबैजना रेडी हुँदै हुनुहुन्छ, म चाहिँ फाइनल्ली रेडी भइसकेँ। आजको मेरो आउटफिट पछि हेर्नु होला अरू फेरि। अब म सबैलाई देखाउँछु, सबैजनाले ड्रेस चेन्ज गर्दैछन्। हो
महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन के कस्तो रहन्छ, के
कहाँ हिँड्नु बल्ल
बल्ल हुँदै हुनुहुन्छ रेडी।
गर्दा तपाईहरुलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ।
फेरि त हेर्नु त, ए लाउने हो आज।
श्रवण
ए ल, मम्मीको आज यही रहेछ। अब म मम्मीलाई पनि रेडी गरिदिन्छु अलिअलि।
के कस्तो रहन्छ, के गर्दा तपाईहरुका लागि दिन शुभ हुन्छ, पुरा चर्चा
यस्तो खालको रहेछ हो।
खै आउनुको मैले लगाइदिन्छु,
हुँदैछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गरे पनि दिन ढल्किँदै जाँदा छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो।
मैले लगाइदिन्छु है आउनुको।
यानि कि आज बिहानको 7:58 पाँचौं भावमा, त्यसपछि छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा दैनिक उद्योग धन्दा, पेसा, व्यवसाय आदिका क्षेत्रमा तपाईहरुको दिलचस्पी रहनेछ। हजुरहरूले हाँके ताकेका काम धन्दामा विशेष सक्रिय भएर अगाडि बढिरहँदा लाभ नमिल्ने समय होइन। आत्मबल र संयमता आज पटक्कै गुमाउनु हुँदैन। हुन त तपाईहरुमा केही न केही काम गर्ने शक्तिमा वृद्धि हुनेछ।
मम्मी रेडी हुँदै हुनुहुन्छ, म पनि हल्का हल्का मम्मीलाई हेल्प गर्दैछु रेडी हुन।
तपाईहरुले चाहिँ काम गर्दै जाँदा अलिकति संयमी पनि बनेर अगाडि बढ्न सक्नुहुनेछ।
अलि लाउनु
रिस रागलाई कन्ट्रोल गरेर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ।
जे गर्नु पऱ्यो कुशलको रिस राग कन्ट्रोल गर्ने भने
आजको दिनमा खर्च वर्च आदिमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो।
के हो के हो त्यहाँ भिडियोमा देखाएर
आर्थिक समस्या तपाईहरुमा परिराखेको छ भने आर्थिक समस्या हलका लागि विशेष राम्रो समय तपाईहरुका लागि देखिन्छ।
केही हुन्न,
बौद्धिक चिन्तनमूलक कुनै पनि क्रियाकलापमा तपाईहरुको ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा आफूले ठुला बडा आदिबाट केही साथ र सहयोग पनि प्राप्तिको समय रहेको छ। अग्रज महानुभावहरूलाई केही खुसी तपाईहरुले बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। जति पनि हजुरहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, आफ्ना व्यवसायप्रति विशेष ध्यान केन्द्रित गरेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ।
अलिअलि मम्मीलाई राम्री बनाउँदैछु म। भाइ भिडियोमा देखिएको छ है त,
हुन त आजको दिनमा तपाईहरुले कोही दोस्रो व्यक्तिलाई
सब रेडी हुँदैछ।
भात हाइबल फोहोर
सहायता पनि गर्न सक्नुहुन्छ, केही सहयोग पनि गर्न सक्नुहुन्छ भन्ने खालको समय चाहिँ रहेको
केही हुन्न, सबै यहाँ यस्तै हुन्छ।
के भनेको थियो नबोल्न धेरै
हो। पारिवारिक गतिविधिमा तपाईहरुको विशेष केही राम्रो हुन्छ, केही जमघटका वातावरणहरू बन्छन्।
ल पछि मेरो एउटा यही क्यामेरा
विपरीत लिङ्गीबाट केही साथ र सहयोग तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ।
धेरै
ल के लाउने हो कानमा घाँटीमा के लाउने हो?
हजुरहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, एक अर्कालाई तपाईहरुले बुझेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो।
बाल बनाउनु।
घर परिवारबाट साथ र सहयोग तपाईहरुलाई नमिल्ने भन्ने खालको समय नभएका कारणले गर्दा यानि कि मिल्छ भन्ने यस्तो हो, यसरी चाहिँ बुझ्नुपर्छ।
के भनेको थियो मुहार पनि हो कि
त्यसैले तपाईहरुले आफ्ना मनका कुराहरू राख्न सक्नुहुन्छ।
रेडी हुँदै हुनुहुन्छ मम्मी, म चाहिँ रेडी भइसकेको छु।
आज केही तपाईहरुलाई चिन्ता परिराखेको छ भने पनि कोही मिल्ने व्यक्तिलाई आफ्ना कुराहरू राख्नु भयो भनेपछि केही समस्याको हल निक्लिन्छ भन्ने यस्तो समय रहेको छ।
त्यो गरेर मेरो आजको यही हो, सिम्पल सिम्पल लिभिङ हाई थिङ्किङ।
आज स्वास्थ्यमा पनि केही
किन किन चित्त बुझे होइन? कतिवटा टी सर्ट फेऱ्यौ?
दुईटा।
दुईटा। आजको भाइको आउटफिट यही हो लास्ट।
होइन।
किन अझै भएन?
अहिले आएपछि भन्नु होला, त्यहाँ त्यहाँ नगर्नु, गाडी हुन लागिसक्यो, अझै त्यहाँ गर्ने हो।
हाम्रो भिनाजु रेडी हो जानलाई। आज भिनाजुको आउटफिट यही हो। ल भिनाजुको आउटफिट यही हो आजको। म पनि यहाँ छ। दिदीको आउटफिट यही हो आजको। हाम्रो आज सेम सेम छ लगभग।
लगभग भएन।
किन भएन? जाँदैछौँ अब। यहाँ पाठो पूजा गर्दै हुनुहुन्छ मम्मीले। मम्मीले पूजा गर्दै हुनुहुन्छ यहाँ। अङ्कलहरू आइपुग्नु भयो। यहाँ पूजा हुँदैछ यता। जान हामी रेडी भयौँ। अङ्कल आइपुग्नु भयो, गाडी पनि आइपुग्यो। अब हामी हिँड्छौँ। सबैजना हिँड्यौँ गाडीमा चढ्नलाई जाँदैछौँ।
अब गाडीमा चढ्न पर्यो। हामी गाडी चढ्यौँ गाइस।
दिदी नमस्ते।
दिदी नमस्ते भनेर कहिले सुन्नु?
फेरि भेटघाट हुँदैछ, नमस्कार अरे औरा।
नलाइ
गाडी चढिसक्यौँ, सबैजनाले हेलो भनिदिनुहोस् त।
हेलो, निस्क्यौँ है हामी।
ल सबैजना बाटो पनि बस्यो, मफिन बिचरा एक्लै भयो। अङ्कल आन्टी आउनुभयो, हाम्रो सानो अङ्कल सानो आन्टी हात त हिरो नि भएर आउनुभयो त
तिलहरी देखाइदिन, तिलहरी
यसलाई झार्ने हो कि
आन्टीको
आन्टी त के हो?
बाख्रालाई?
तिलहरी देखाइदिएन ब्लगमा।
होइन, त्यसलाई उता राख्ने अरे।
आन्टीले आज तिलरी लाएर आउनुभएको छ, तिलरी
नो नो, it's only पोते।
ए पोते।
होइन, यहीँ बस्यो त बाटो
आन्टी दर्शन गरे।
ल हामी सबै फुल भइसक्यो, अब जाँदैछौँ हामी चाहिँ गाइस, हेर्दै जानु होला सबैजनाले।
किन्नु
हामी जाँदैछौँ अब मन्दिरमा गएर भेटौँला।
हामीलाई नराम्रो सिट भएको त
तालमा गफ गरिरहेछन्।
मेरा बुढा नाके हो कि के भन्ने, तिम्रा बुढा काने हो कि के भन्ने।
के अरे जेठाजु चाहिँ मेरा बुढा नाके, जेठाजु चाहिँ कान फाडेछन् मेरा बुढा नाके, त्यही नाकेसँग झगडा गर्दा गर्दै थाके हो कि।
नाके
ल ल है अङ्कलहरू कारवाही हुन पर्यो है।
हामी जाँदैछौँ सिद्ध बाबा पट्टि।
बासित नि बोल्नलाई डरै अर्कै
अगाडि
अब त पुरानी भयो, 3 वर्ष भयो भन्छ न।
बुवालाई के लखर लखर हिँड्छ भनेर के।
आज नि लाइन छ अरे, लाइन नभएको दिन हुन्न के।
आज त लाइन रहेछ। आज बिदा भएर हो कि?
ल हामी सिद्ध बाबा आएका छौँ।
कति ऊ त नि कति भिड हो नि त नि।
एकछिनलाई मेरो मोबाइल हस्तान्तरण गर्दैछु
सिद्ध बाबामा सधैँ लाइन हुन्छ।
अस्ति हामी आउँदा काल हुन त हामी बिहानै 6 बजे
कमलाजीलाई। कमलाजीले ह्यान्डल गर्नु।
ल सिद्ध बाबा भगवान की जय। सम्पूर्ण यो भिडियो हेर्नेहरूको पनि कल्याण होस्।
एक दिन आउन पर्ला।
ल हामी जाँदैछौँ, सबैजनाले हेर्दै गर्नु होला मेरो भिडियो लास्टसम्म। आइपुग्यौँ, अब जाँदैछौँ मन्दिर। त माथि गाडीमा आएर अनि झरेर सबैजना जाँदैछौँ। गाडी पनि लायो अलिअलि, अनि जाँदैछौँ अब हामी सबै रेडी भएर। यस्तो राम्रो छ ल हेर्नु, आनन्द शीतल हालत यस्तो भएछ, पुरै भद्रङ भुद्रुङ भएको छ। बमिट लाएर, बमिट भएर रिङ्गटा लाएर बल्ल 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 आएँ म त। हामीले चाहिँ यहाँबाट के के चाहिन्छ पूजाको लागि लिएर जाँदैछौँ। त्यसपछि हामी माथि जान्छौँ। यहाँ छौँ हामी, यहाँ छौँ दुईजना। उहाँको अन्त देखिएन र पुरै निदाएर सुतेर आएर यस्तो हालत। जाँदैछौँ अब सबैजनाले टोक्री किनेर अब हिँड्यौँ हामी। मैले पनि किनिसकेँ एउटा मेरो लागि, सबैजनाले एउटा एउटा लिएर किनिसक्नुभयो। यो सबैजना आउँदै हुनुहुन्छ पछाडि। ल ल आउनु आउनु हजुरहरू नि, ल ल आउनु हाम्रो ग्रुप।
उहाँ सोल्टीको फेरि के भयो?
के सोध्ने बिचरा त्यसलाई चाहिँ अन्तिम इच्छा। बिना हजुरको टोक्री खै, सँगै हिँड्नु पऱ्यो नि टोक्री लिएपछि त।
टोकरी हो त्यहाँ पाइँदैन भन्न पाइन्छ क्या? सबै पाइन्छ क्या?
मेरो पनि छ है, फेरि म यहाँ देखिरहेको छुइनँ, त्यही पनि मेरो छ। मम्मीलाई कुरिरहेको, मम्मी बल्ल आउँदै हुनुहुन्छ पैसा खुल्ला गरेर। यहाँ दिदी अङ्कल बाटो हिँड्न नसकेर अङ्कलले तान्दै हुनुहुन्छ। सबैजना मैले पनि किनिसकेँ। सबैजना जाँदैछौँ हामी मन्दिर। अब कतिको लाइन छ के छ थाहा छैन, हामी जाँदैछौँ। हामी आइपुगेछौँ, सबैजना आउँदै हुनुहुन्छ। मम्मी पनि आउनुभयो। मम्मी फेरि लास्टमा त्यहाँ चाहिँ हामीले रोड बनाउनु पाउँछौँ, लाइन छ तर रोड बनाउने ठाउँमा पनि। यहाँ चाहिँ रोड लगेर पूजा गर्न जानुपर्छ। हजुरहरू आउनु होला मन्दिरमा। मन्दिर आइपुग्यौँ। यहाँ चाहिँ जुत्ता चप्पल राख्ने ठाउँ छ, यता मन्दिर छ। अब हामी यहाँ जाने हो। रोड बन्दैछ, त्यही भएर कुरेर बसिरहेछौँ सबैजनाले। यस्तो राम्रो भ्यू छ ल हेर्नुहोस्।
छौँ, सबैजना रेडी भएर बसिरहेछन् सबैजना। लाइन यहाँसम्म छ, त्यहाँ रोड पाक्दैछ, त्यही भएर हाम्रो चारजना अङ्कल कुशल पेनाजु त्यहाँ वेटिङमा छन्, चारजना। हाम्रो घरका आमाजहरू यता फेरि दिदी, आमाजहरू, आमाज कान्छी आमाज, माइली आमाज, म चाहिँ कान्छी छोरी।
कति सेतो आएको।
ऊ यता चस्मा लाएर पुरा म सबले चस्मा लाएर थाल्यो, हेर्नु है, एकजना लाएछ सबैजना लाउँछन् यहाँ फेरि। बल्ल जाने हो, एक घन्टा लाएर रोड पाक्यो। ए रोड बल्ल पाक्यो, अनि के गर्नु त?
यहाँ
घन्टामा हाम्रो रोड पाक्यो, अनि बल्ल हामी जान तर्खर हुँदैछ। हामी एक घन्टा कुर्यौँ होला रोडमा है। अब जाँदैछौँ हामी।
यति यस्तो गर्छु त्यो त मोबाइल भएर त ब्यागभित्र भएर के हुन्छ र मान्छे छोड्ने होइन
हेलो हेलो, अब हामी जान रेडी हुँदैछ। जान हामी मन्दिर जान रेडी भयौँ, बल्ल रोटी पाक्यो हाम्रो, त्यसो जाँदैछौँ। अब हामी जाँदैछौँ बल्ल, हामी चाहिँ अब बल्ल मन्दिरभित्र छिर्दैछौँ। सबै जाँदै हुनुहुन्छ सबैजना। हेर्नु त यति धेरै भिड छ, कति बेला आउँछ हाम्रो पालो। ओ हेलो, ए लास्टै भिड छ, लास्टै भिड छ। हाम्रो पालो कतिखेर आउँछ केही थाहै छैन है। हेलो, जाँदैछौँ अगाडि अगाडि, लाइन कति धेरै छ। ए बल्ल हामी यहाँ पुगेछौँ। यो सेकेन्ड थर्ड फोर्थ बल्ल हो, त्यसपछि हामी जाँदैछौँ। सबै अगाडि अगाडि हुनुहुन्छ, मम्मी अङ्कल दिदी भिनाजु भाइ छ पछाडि। लाइनमा बसिरहेछौँ है, लाइनमा छौँ हामी, जाँदैछौँ मन्दिर। कहाँनिर आउनुभयो लाइनमा? कहाँ जाँदै हुनुहुन्छ आज तपाईँ?
लाइनमा अब 1 2 3 3 लाइनमा बल्ल 6-7 लाइनमा जाँदा भित्र
हो, कतिको थकेला उभिँदाखेरि?
लाहैन भगवान्का
सब खुसी छन्, सब खुसी छन् आज, सब खुसी। अङ्कललाई कस्तो लागिरह? ल सबैजना जाँदैछन् यहाँ।
जय भैरव।
लास्ट लाइनमा आइपुग्यौँ। मम्मी दिदी त्यहाँ अगाडि हुनुहुन्छ। लाइन यहाँदेखि उतासम्म परसम्म छ। हामी यताबाट आउँदै आएको, सबै घन्टी मात्रै बजे, केही सुन्ने होइन। ऊ त्यहाँसम्म रहेछ लाइन। अब यता यता लाइन अझै पछाडि छ यति धेरै। हामी यहाँ आइसक्यौँ, लगभग यहाँसम्म आइपुग्यौँ। छिर्यौँ, अब जाँदै हुनुहुन्छ मम्मी भाइ भिनाजु दिदी। अब हामी लास्ट छिर्दैछौँ मन्दिरभित्र। हामी भित्र छिर्यौँ। ल ल ल ल, मन्दिरभित्र छिर्यौँ। भिड छ लास्टै, पूजा गर्दै हुनुहुन्छ। हामी फाइनल्ली मन्दिरभित्र छिर्यौँ। भिड छ एकदम लास्टै भिड छ, यस्तो भिड छ। पूजा गर्दै हुनुहुन्छ मम्मीहरूले सबैले, लास्टै भिड छ। पूजा हुँदैछ, सबैजनाले पूजा गर्दै हुनुहुन्छ। लाइन छ, लाइन छ, लाइन छ, पूजा हुँदैछ हाम्रो माथि। सबैजना आएर दर्शन गर्नुहोला। यहाँ चाहिँ हजुरले जे माग्नुहुन्छ त्यो पुरा हुन्छ। पुरा भइसकेपछि हजुरले चाहिँ यहाँ आएर चढाउनु पर्ने हुन्छ। माथि मन्दिरमा आएर पनि पूजा गरेर अब फोटो सेसन चलिरहेछ। यस्तो भिड छ आज, बिदाको दिन भएर होला, लास्टै भिड छ। पूजा गरेर झर्दैछौँ हामी, घर जाँदैछौँ। मम्मीले दर्शन गर्नुभयो?
दर्शन गरियो, पुग्यो।
मागेको तपाईँलाई पुग्यो होइन?
म त छोराछोरी भएपछि त जागिर लाए, अब फेरि घर बनाइयो, सबै कुरो पुग्यो। त्यही भएर फेरि दर्शन गर्न आएको। फेरि पनि अब तिमीहरूका सरकारी जागिर पनि, सरकारी जागिर भएका बुढा भेटिने गरे फेरि पनि दर्शन गर्न आउने।
के के भन्नुहुन्छ ल सुन्नुहोस् है गाइस, मम्मीले सुन्दै जानुहोस्।
ए पुगेकै छ, पुऱ्याउनुहुन्छ।
थकित भएको अवस्था, भोक लागेर बसेको अवस्था, यता टाउको दुख्यो अरे, तपाईँहरू भोक लागेर आत्तिनु भएको छ। चुकाउने भने जस्तो छ, मिठो छ चुकाउने।
ज्यान आयो। यो पनि नखा म खान्छु।
नाइ मेरो पनि आयो, म पनि खान्छु अब चुकाउने गाई। चुकाउने खाँदैछौँ हामीले पूजा गरेर सकेर आएर।
पाठो छिन् के सानो अङ्कल?
उता अगाडि
चुकाउने खाँदैछौँ सबैजनाले। पेट दुखेर आत्तिएर सबै टाउको दुख्यो भनेर भोकाएर पूजा गरेर 2-3 घन्टासम्म लाइनमा उभिएर अझै पाटो बन्दैछ। त्यसपछि हामी जान्छौँ घर। कोही कोही यस्ता छन् यहाँ, आमाजहरू छोरी छोरीहरू अब लिएर आउने बेलामा आफू आमाहरू यस्ता छन् यहाँ, अरू कसलाई खेल्न मन छ? अँ त सकिल यिनीहरू चाहिँ हरिफ छन् के। अनि भनेर यताको साइडको बाटो झर्दैछ, उनीहरू गाडीमा आउने अरे मासु लिएर। हामी चाहिँ घुम्दै घुम्दै यो बाटो जाँदैछौँ गाइजहरू। आजको दिन यतै बित्यो, हेर्दै जानु होला अझै। हामी झर्दैछौँ सिँढीबाट।
स्यालेरी बढेको होइन।
के के चाहियो सबैहरूलाई यहाँ आएर सम्पर्क गर्न सक्नुहुन्छ हजुरहरूले।
ए यो बास्केट मलाई कस्तो रहर लाग्यो यार।
मलाई के किनिदिन्छन् कुनि यिनीहरूले, मलाई किनिदिनु त आन्टी केही। यहाँ चटपटे खाने अरे अब
होइन कि पानीपुरी एउटा खाऊँ। होइन पहिला एउटा दिनु, हामी खाँदा चाहिँ खाएको पानीपुरी देखेर हो।
चटपटे पानीपुरी खाने भई आउनु होला सबैजना। मेरो चाहिँ आन्टीको फुल्की, तपाईँहरू यहाँ भएर पूजा गर्न आउनु भने यो आन्टीकोमा फुल्की चटपटे खानु होला है।
ल झर्दैछौँ हामी यहाँ बिस्तारै हिँडेर हो कि।
ल पानीपुरी खानु सबैजनाले।
गोर्खा पल्टन
ल
छोड्दिनँ।
ल खानुस्, मैले पनि खाएँ।
ए बा छोयो।
गाइज हाम्रो पूजा सक्यो, हामी पूजा गरेर झर्दैछौँ। हामीलाई तल कुर्दै हुनुहुन्छ। आजलाई
जडीबुटी त्यही नै हो। हो विकास भयो।
के को यहाँ देखाएको त्यो हेलिकप्टर आउने ठाउँ ठाउँ
छ त यहाँ हेलिकप्टर आएर बसेको। पछि त्यस्तो हुन्छ भनेर हो क्या त्यो।
उद्घाटन गरेको होइन।
गऱ्यो
कहाँ हेलिकप्टर आएको
ब्रेक थ्रु त भइसक्यो।
आइथिन
ताराहरूले भनेको सुनेको छु तर चिन्न चाहिँ चिन्दिनँ।
त्यो गेममा चाहिँ राम्रै थियो कि त्यो चाहिँ।
टन्डन कि छ
तर त्यो ऊ हो कि के अरे हाम्रो घरदेखि अलिक तलपट्टि चित्त दिदी हो कि त्यो भेट्नुभएको।
एक ब्याच जुनियर हो कि म होइन।
मैले चाहिँ चिन्न त चिनिनँ तर त्यो भिडियो फोटो सोटो देख्यो।
गरेर आएर सब मासु सासु सबै पाकेर अब यहाँ खाना रेडी हुँदैछ सब। यहाँ मुही छ यता, यता के छ यो के हो? यो दाल, यो चाहिँ यो मासु,
दाल पनि पकाएको।
चम्चा ल्याउन भनौँ ल।
यो भुटुवा, ए नखानेलाई साग। अनि हाम्रो पनिर खै आन्टी? हाम्रो पनिर उहाँ कुनामा लुकेछ। हाम्रो पनिर पनि छ, हामी मासु नखानेलाई। ल सबैजना रेडी। ल सबैजनाले भन्नुहोस् कस्तो छ आजको खानेकुराहरू, मिठो छ?
बनाइदिउँ र यति चामल र फापरको पिठो मिसाएर। ल म पनि यति हो र
ल यहाँ हाम्रो पार्टी चलिरहेछ, सबैजना हेर्नु होला, हेर्दै ठुक्न ननिल्नु होला गाइस।
दाल बिना
मासुहरू पाकिरहेछ। ठुलो अङ्कल कस्तो छ मासु?
ल ऊ जता लाग्छ कि।
ठिक छ हाम्रो। ल सबैजनाले बाई बाई गरिदिनु मेरो भिडियोलाई। अब नेक्स्ट भिडियोमा भेटौँला भन्दै।